नमस्कार गर्नु भन्दा पहिला बाटो हेरिदिनुहोस् है।
हेरेको छु, धुलो खाँदै आइहाल्छ।
पहिला बाटो हेरिदिनुहोस्, नमस्कार गर्नु पहिला।
हामीले यो निर्वाचनका दौरान राखेका कुराहरूबारे पनि यहाँहरू परिचित हुनुहुन्छ। म सारा तनहुँको चाहिँ उत्तरी भेग, दक्षिणी भेग, यो राजमार्गको दायाँ बायाँ सारा घुमिराखेको छु। पाँचवटा कुरा मुख्यतः आएको छ। अहिले राजुजीले पनि उठाउनु भयो। मैले यसलाई संश्लेषण गरेर मोटामोटी रूपमा बाटोघाटो नै देखिन्छ। ट्र्याक जहाँ पनि पुगेको छ, धुले बाटो नै सही जहाँ पनि पुगेको रहेछ। एकदम दुर्गम बन्दीपुर, आबु, देवघाटका एकदमै दुर्गम गाउँहरूमा, विकट गाउँहरूमा पनि बाटो चाहिँ खोल्यो। तर के भएन छ भने नेताहरूलाई, पहिलेका नेताहरूले चाहिँ बाटो त पुर्याइदिएकै छ नि हामीले भने, पहिलोचोटि बाटो खोल्दा ठुलै कुरो थियो होइन। हामी केटकेटीमा हुँदाखेरि अब मोटरसाइकल लिएर गाउँमै पुग्ने भने त ठुलो कुरो लाग्थ्यो। तर यो पुर्याइदिएकै छ नि बाटो, ट्र्याक्टर गइहाल्छ नि, मोटरसाइकल गइहाल्छ नि, यो बोलेरो त गइरहेछ नि भन्दा भन्दै 30 वर्ष भइसकेछ। भनेपछि 53 सालमा खोलिएका ट्र्याक, 51 सालमा खोलिएका ट्र्याक, अब त हामी 80 सालमा पुगिसक्यौँ। भनेपछि यो चाहिँ अस्वीकार्य भयो होइन। यसलाई अब हामीले कसरी हुन्छ स्तरोन्नति गर्ने, यसलाई पक्की बनाउने हो। अब म चाहिँ झुटो आश्वासन चाहिँ दिन्न फेरि होइन। मैले यसो हिसाब गर्छु, म त योजना आयोगमा बसेका मान्छे, सरदर 1 किलोमिटरलाई अलिकति स्तरोन्नति गरेर पिच गर्नलाई करिब 2 करोड रुपियाँ लाग्छ। अहिले नेपालमा 1 लाख किलोमिटर जति खनिया छ, त्यसको 60,000 किलोमिटर चाहिँ डोजरे विकास हो, 40,000 चाहिँ सडक विभागले मापदण्ड तोकेर रणनीतिक सडकहरू भनेर बनाएको छ। अरू 60,000 चाहिँ यस्तै धुले बाटोहरू गाविसले गरेको छ, डोजर खोस्रेर गरेका बाटोहरू छन्। त्यसले जम्मैलाई स्तरोन्नति गर्नलाई अब 60,000लाई तपाईँले 2 करोडले गुणन गर्नुभयो भने पनि खरबौँमा हामी गयौँ होइन। त्यसैले त्यो एकै साल एकै धमाकामा हुँदैन, त्यसलाई चरणबद्ध रूपले प्राथमिकताका साथ गर्नु पर्यो। अर्को चाहिँ धेरै बजेट अहिले स्थानीय तहमा नै आएको छ। हाम्रो नेपालको बजेट अहिले 1600 अर्ब जति छ सङ्घीय उसको, त्यसको 300-400 अरब चाहिँ हामीले प्रदेश सरकारलाई र स्थानीय सरकारलाई दिएका छौँ। सो माथिबाट हेर्दा धेरै देखियो, तर यसो यही भानुकै वडामा कति अहिले अस्ति 13वटा वडामा गएर मैले वडा अध्यक्षहरूसँग अन्तर्क्रिया गर्दाखेरि सोधेँ बजेट कति छ तपाईँको भनेको 70 लाख। माथिबाट हेर्दा 400 अर्ब पठाइदिएको छ, सुन्नै सुन्ना होइन, लाख भने 5वटा सुन्ना, करोड भने 7वटा सुन्ना, अरब भने त 9वटा सुन्ना, ठुलो रकम देखियो नि। अब यहाँ वडामा आइपुग्दाखेरि त फेरि वडाहरू यति विशाल छन् हेर्नुहोस् तपाईँहरूको, अब यो चाहिँ 70 लाखले के गर्ने, त्यो खोस्रन पनि पुग्दैन। भनेपछि एउटा सांसदले मैले के चाहिँ विचार गरेँ भने यो स्थानीय काम जनप्रतिनिधिहरूकै हो, मेयरकै हो, वडा अध्यक्षकै हो, तर रकम नपुग्या हुनाले सांसदले चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालहरू उपयोग गरेर यसमा कहाँबाट हुन्छ सहजीकरण गर्ने र थप रिसोर्सको साधन स्रोतको जोहो गर्ने काममा म एकदमै अगाडि लाग्छु। त्यसमा तपाईँहरू आश्वस्त हुनुहोस्। बढी चासो हाम्रो प्रदेश सरकार सम्बन्धी छ नि, खर्चिलो भयो कि, संरचना भद्दा भयो कि, यो आवश्यक छ र भन्ने प्रश्नहरू आइरहेका छन्। यसमा यसपालिको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा हेर्नुभयो भने हामी प्रदेश सरकारलाई असाध्यै चुस्त बनाउँछौँ भनेर केही 5-7वटा कुराहरू गरिएका छन्। सोझै प्रदेश सभा, प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने र गाउँपालिकाका सदस्यहरू नै प्रदेश सभामा हुने भनेपछि त्यो अर्कै छुट्टै प्रदेश सांसद नराख्ने, अनि त्यो प्रदेश गभर्नर बस्छ नि अहिले शपथ ग्रहण खुवाउने बाहेक अरू केही भूमिका छैन उसको होइन, त्यो राष्ट्रपतिले नै गर्ने भने यस्ता धेरै कुराहरू सुझाइएको छ। यो चाहिँ के हुन्छ भन्दा संविधानको, अहिलेको नेपालको संविधान अनुसार भएन, एउटा पार्टीको धारणा भयो। पार्टीको धारणा कहिले संविधानको धारामा कन्भर्ट हुन्छ त, परिणत हुन्छ त, जब त्यो आवश्यक जनमत बन्छ। अब संविधान गर्नलाई 2/3 नै चाहियो, कानुनहरू संशोधन गर्नलाई बहुमत चाहियो होइन। सो राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत जुटायो भने धेरै कानुनहरूको संशोधन, नयाँ नयाँ कानुनहरू पास गर्ने गर्न सकियो। संविधानमै लेखिएका कुरा परिवर्तन गर्न त 2/3 नै चाहियो त्यसो हो। तर त्योभन्दा अगाडि लोकतन्त्रमा के गर्नुपर्छ त, यो विचारलाई जनतामा पस्कने, बहस गर्ने र यसलाई सुसूचित गरेर अनि जनमत सिर्जना गर्ने त्यो काम जनताले साथ दिनु पर्यो, जनताले मान्न पर्यो।
ल, धन्यवाद।